भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि।
भइसक्यो, यहाँ यत्रो क्यामेराले खिचेको छ दाइ, किन भन्नुहोस् त ल।
हजुर, 1,94,000 तपाईँले लिएको हो, तपाईँले पैसा लिएकै छैन।
आज बिहान आज तपाईँलाई फ्री टिकट हो, तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो।
दुबई
दुबई गएको सर म। मलाई यहाँबाट मेडिकल ओके बनाएर पठाइदियो सर। उहाँबाट भनेपछि यहाँबाट म 9 तारिक गएँ, उहाँबाट मलाई 1 महिना 6 दिनमा उहाँबाट पठाइदियो सर। मेडिकल उताबाट अनफिट बनाएर पठाइदियो, यहाँबाट मेडिकल फिट बनाएर पठाइदियो, त्यही हो सर।
मेडिकल सेटिङ गरेर पठायो होइन?
छैन सर, मेडिकल यहाँबाट ओके बनाएरै पठाएको हो सर।
त्यही त यहाँ मेडिकल सेटिङ गरेर पास गराएर पठायो।
पठाउने हजुर सर, अर्बन हो सर।
कति पैसा तिर्दा गएको कुन मेन पावरबाट?
1,94,000 तिरेको त्रिभुवन ओभरसिजबाट, त्रिवेणी ओभरसिजबाट।
अनि फिर्ता पाउनु पैसा उहाँबाट फर्किँदा?
मैले पाइनँ सर, त्यही हुनाले यहाँ आएको सर। म मार्कामा परेर।
त्यो मान्छे कहाँ छ?
हजुर, मान्छे त्यहीँ उसमै हुनुहुन्छ मेन।
त्यो मान्छे कहाँ छ? अफिसमै छ?
हजुर, मेन पावरमै हुनुहुन्छ।
ल गएर ठोक्नुहोस् न।
अब के गरी ठोक्नु हामीलाई त सर, मलाई
ठोक्नुहोस् भने मैले तपाईँलाई ठोक्नुहोस् भने होइन, पत्रकार साथीहरूले ठोक्नु भने हातले भने होइन, लेखेर।
उहाँले के भन्नुहुन्छ, मलाई दिनै दिन ऊ गरिराख्नु भएको छ। उहाँ 16 तारिक, म 18 तारिक यहाँ आएँ सर। मलाई 18 तारिकदेखि लगभग 2 तारिक भन्नुभयो, 2 तारिक पनि गएँ। तपाईँलाई 2 तारिक होइन बोलाएको, अब 3 तारिक 4 तारिक आउनु भन्नुभयो। 4 तारिक पनि तपाईँ अब अफिसमा बन्द छ भन्नुभयो, 3 दिन बन्द छ भन्नुभएको छ उहाँले। अब हामी गरिब, अब गरिबको 2 लाख पैसा होइन सर।
ल ऋषि दाइले फोन हानिदिनुहुन्छ नि, नम्बर हानिदिनु, ऋषि दाइलाई नम्बर दिनु दाइ प्लिज। यति गरिबको उहाँ हाम्रो मिडियामा रुँदै आउनुभएको थियो बिचरा गरिब मान्छेलाई ऋषि दाइले म छु भनेपछि हामीले लिएर आएको छौँ। सम्पूर्ण साथीहरूले ऋषि दाई भनेको अब सबैलाई सहयोगी गर्ने मान्छे हो, मैले लिएर आएको छु।
यो
दाइले यहाँ फोन हानिदिनुहुन्छ यो अलिकति लाउड बनाएर,
यसमा ब्यालेन्स छैन, ब्यालेन्स छ फोन
ब्यालेन्स छैन दाइकोबाट हानिदिनु। ल ऋषि दाइले उद्धार गर्दै हुनुहुन्छ साथी हो, यस्तो काम अरूले पनि गर्नुपर्छ।
98 51 13
मिसन चौरासी,
13
0
0
पत्रकारको मिसन चौरासी।
13 33।
त्यति होइन,
होइन अरू
अब
त्यति हो,
लाउड बनाएर दाइ यहाँहरू सबैले सुन्नु।
बढी भयो नि त।
दाइ अलिक नाम के अरे?
अर्बन सर हो सर।
अर्बन सबै
अर्पण।
हजुर, अर्बन सर, त्रिवेणी ओभरसिज।
त्यो मेन पावर भित्रकै पिआर हो को हो यो?
हजुर, मेन पावरको सबैभन्दा त्यहाँनिर हामीलाई ल्याउने पठाउनेको चाहिँ हेड हुनुहुन्छ। केही समस्या पऱ्यो भने उहाँ हामी तपाईँहरूलाई सहयोग गर्छु भनेर यहाँबाट पठाउनु भयो उहाँ।
कलर राख्यो होला, ऋषि धमला गयो होला।
एकछिनलाई त योबाट हानिदिनु।
महानायक
त्यो एजेन्टको नाम के अरे?
अर्बन
मलाई मजाले भन्नु न यहाँ।
अर्बन सर, उहाँले चाहिँ त्यही नाम दिनुभएको छ हामीलाई, अर्बन सर भन्नुभएको छ होइन। केही समस्या पऱ्यो भने चाहिँ मलाई भन्नुभएको थियो। यहाँ आउँदा समस्या उ गर्दा पनि उहाँले चाहिँ के भन्नुहुन्छ, अब म के गर्न सक्छु र भन्दै उहाँ टाढिनु।
हेलो अर्पणजी,
म 1,94,000 तिरेको छु।
नमस्कार, म ऋषि धमला बोल्दैछु। अब एकजना पीडित यतिखेर म कहाँ हुनुहुन्छ? तपाईँले पैसा लिएर विदेशमा पठाएको, पठाएर पनि फर्केर आउनुभएको
यहाँ दर्जनौँ मिडियाको अगाडि
यहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, समस्याको समाधान गरिदिनुहोस्, पैसा फिर्ता गरिदिनुहोस्, मान्छेलाई न्याय दिनुहोस्, अन्यायमा नपार्नुहोस् है।
पैसा फिर्ता
मैले बारम्बार भनेको छु, सुन्नुहोस् न, वैदेशिक रोजगारी जाने नेपालीहरूको होइन, भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि।
भइसक्यो, यहाँ यत्रो क्यामेराले खिचेको छ दाइ।
हजुर,
5 दर्जन क्यामेरा छ भनिदिनु न। तपाईँले बोलेको कुरो 5 दर्जन क्यामेरामा रेकर्ड।
होइन, पैसा कसले दिन्छ त?
1,94,000 लिएको हो कि होइन भन्नुहोस् त ल।
1,94,000 तपाईँले लिएको हो, तपाईँले पैसा लिएकै छैन त प्रमाण छ त तपाईँसँग लेनदेन भएको?
सर, केही छैन सर।
केही छैन, झुटो कुरा नबोल्नुहोस् है। एउटा पीडितलाई ठगेर तपाईँ कहिल्यै सफल बन्न सक्नुहुन्न।
कागज छैन भने ठगी हुन्छ।
तपाईँ बोल्नुहोस् न,
मलाई उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने अब मैले चाहिँ पैसा अब उहाँले पहिले चाहिँ के भन्नुभयो भने मलाई उहाँ तपाईँको पैसा हो, तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन, फ्री टिकट होइन, तपाईँले पैसा तिरेरै जानुभएको, गरिबको छोरो हो भन्नुभएको।
ल ल ल, यहाँ सुन्नुहोस्।
तर अहिले आज बिहान आज तपाईँलाई फ्री टिकट हो, तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो। अनि त्यहाँबाट तपाईँलाई मैले अर्को सरलाई पनि त पैसा दिने सरलाई पनि भनेको छु, उहाँले मिडिया जो बोलाउनुहुन्छ म त्यहीँ मिडियामा पनि कुरा गर्छु भन्नुभयो। अहिले मैले भिडियो अहिले तपाईँ अब त्यो पाँच उहाँले भन्नुभयो म जहाँ मिडियामा बोलाए पनि म आएर कुरा गरिदिन्छु, पैसा लिने कुरा भन्नुभयो।
बोल्नुहोस् दाइ।
हेलो हेलो,
के कारणले विदेशबाट फर्किनु भयो, के कुरा राख्नु भएको छ?
सुन्नुहोस् न, उहाँ विदेशबाट फर्कनुभयो दुबईबाट होइन?
होइन, के कारणले आउनुभयो, के कुरा राख्नुभयो कि नै? आउनु त आउनुभयो, दुःख लाग्यो मलाई पनि, म पनि काम
मेडिकल फेल भएर आउनुभयो कि तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो, उहाँ गएको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर?
मेडिकलले
अनि मेडिकललाई कसले भन्छ? तपाईँहरूलाई पैसा बुझाएर गएको छ मेडिकल, उहाँ बिचरा गरिब मान्छेले बुझ्छ मेडिकलमा कहाँ जाने के गर्ने?
समन्वय गर्छ भनिरहेको छ, समन्वय गर्छ सर। तपाईँले कहाँ पुगेर भन्नुहुन्छ?
सुन्नु सुन्नु, तपाईँहरूले जो मार्फत पैसा लिनुभयो उसले स्वीकारेको रेकर्ड छ हामीसँग, उसले बारम्बार भनेको छ।
अब सुन्नुहोस् न, अहिले तपाईँ झुटो नबोल्नुहोस्। अब यो पैसा तुरुन्त फिर्ता गरिदिनुहोस्।
होइन, ठिक छ सर, भोलि अफिस पठाइदिनु पर्छ सर। भोलि अफिस आएपछि के कस्तो हुन्छ सर?
एकदम कारोबारमा इमान्दारिता देखाउनुहोस्, यति हो मेरो भनाइ। इमान्दारिता, तपाईँले पीडितलाई ठग्नु हुँदैन।
भोलि अफिस पठाइदिनु पर्छ। ठगेको छैन सर, ठगेको छैन सर, कहाँ ठग्छ भने सर? उसले
अब पैसै दिन्न भन्नुहुन्छ, के गर्नुहुन्छ त अनि? अब दाइ बस्नु, बोल्नु न मजाले, दिँदैनन् कहाँ यार गरिब मान्छे।
अब भोलि म पठाउँछु कि मै आउनुपर्छ?
ए
सुन्नुहोस् है, यदि भोलि तपाईँले पैसा दिनु भएन भने म आफै आउँछु तपाईँको अफिसमा, म आएर त्यहाँ लाइभ गर्छु, देखाउँछु। हस्, ओके।
प्रमाण निकालिदिनु पऱ्यो, पैसा दिएको भने चाहिँ लाइफ गर्नु पाएँ सर।
होइन, उहाँ गएको छ नि त विदेश गएर फर्केर आएन, अनि पैसा नदिएको हो उहाँ, पैसा नदिएको हो
होइन, गएको त हो सर, गएको भोलि पैसा नदिएको प्रमाण भने के गर्नु?
होइन, पैसा नदिएको हो त
होइन सर, त्यो त तपाईँले थाहा छ सर। अब
कि तपाईँले फ्रीमा लगिदिनु भयो भन्नुहोस् न त।
फ्रीमा सर, फ्रीले कसरी टिकट
अनि तपाईँले दुबई फ्रीमा लगिदिएको हो त?
सर? म लाग्ने मिल्दै मिल्दैन सर, कसरी मैले लाग्ने सर? मैले अहिले काम गर्ने कर्मचारी सर।
होइन, कर्मचारी भए पनि तपाईँले तुरुन्त पैसा फिर्ता गर्ने पहल गर्नुहोस्। म भोलि म भाइलाई लिएर तपाईँ कहाँ आउँछु। ल हस्।
ल ल, दाइको बारेमा के भन्ने हो भनिदिनु पर्यो यहाँ दाइको बारेमा।